हेलो अनि दर्शक नमस्ते। अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। यो छतमाथि नै खुर्सानी बिरुवाहरू रोप्दैछु र दाजुभाइ तथा दिदीबहिनीहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने तकबहादुर गाहा मगर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हेर्न सक्नुहुन्छ खुर्सानी बिरुवाहरू र बैगुन विभिन्न किसिमको खुर्सानीहरू बिरुवा छ। म हजुरलाई देखाइरहेको छु र यता हेर्न सक्नुहुन्छ। म छोटो भिडियो गर्न गइरहेको छु र पक्कै पनि हजुरहरूको माया ममताले अझै सल्लाह सुझावले अझै म केही अगाडि बढ्न सकिन्छ कि भन्ने विचारले म आश गरिरहेको छु र हजुरहरूको सरसल्लाहले अझै केही उब्जनी गर्न सकिन्छ कि खेतीपातीको बारेमा, कृषिको बारेमा यो देख्न सक्नुहुनेछ। हेर्नुहोला, यो तरुल पनि छ, फुलहरू पनि छ र यो यहाँ मेवा पनि छ। यो बाल्टीमा रोपेको छ यो मेवा पनि। यहाँ तुलसी पनि छ, तुलसी या फर्सी पनि छ, सिमी ढलानमाथि नै गरिरहेको छु। अहिले सानो छ, भर्खर अब हुँदैछ। यहाँ यो खुर्सानी, यो जिरे खुर्सानी हो। जिरे खुर्सानी 3 वर्ष भयो बोरामा रोपेको छ। धन्दै अहिलेसम्म अब किनेर खान परेको छैन, एकदम साथ दिइरहेको छ। यो एकदम मेहनत चाहिँ एकदम मेहनत गर्नुपर्छ है। मेहनत गरे नै अब सफल हुने हो। र अब यता पनि यो पनि 3 वर्ष नै भयो भन्नुपर्छ। यो पनि बोरामै छ, यसको बोटहरू एकदम फल्छ। यहाँ अब नेपालबाट ल्याएको थिएँ यो डल्ले खुर्सानी भन्ने सबैलाई थाहा छ। एक पिस लिएर आएको थिएँ, त्यसको बिरुवा झन्डै झन्डै दुई चारवटा बचेको थिएँ बिरुवा। र यो डल्ले खुर्सानी रोपेको झन्डै 1 वर्ष भयो र निकै पनि अहिलेसम्म एकदम खाइरहेको छ भनौँ, पाकिरहेको छ र एकदम पिरो पनि हुन्छ, मिठो पनि हुन्छ। अहिलेसम्म दोकानमा किनेर खानु परेको छैन है। आफूले मेहनत गर्नुपर्छ र आफूले मेहनत गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ। यो सानो सानो बिरुवाहरू छ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ सबै मिसकाट छ खुर्सानीहरू, टमाटर पनि छ, अब जिरे खुर्सानी, डल्ले खुर्सानी, सिमली मिर्ची भन्छ। यहाँ पनि भुइँमा छ, हेर्न सक्नुहुनेछ। यो टमाटर हो, लौडे साग पनि छ, म हजुरलाई देखाउने छु। यो जिरे खुर्सानी हो, निकै नै फलिरहेको छ यो सानो बुट्टा भए पनि। यो झन्डै 2 महिना भयो, दुई महिनामा यो फल्ने रहेछ है। हजुरहरूले पनि गर्न सक्नुहुन्छ, माटो मल मिलाएर। यो बैगुन हो, बैगुन पनि रोपेको छ। र यता यहाँ पनि सानो फलेको छ, बैगुन नै हो यो पनि, हेर्न सक्नुहुनेछ। र यसको बुट्टा एकदम छोटो छ, तर माटोमा रोपेको जस्तो त हुँदैन, र भए पनि एकदम राम्रो भएको छ। जे होस्, यहाँ पनि खुर्सानी छ, यो पनि लामो लाम्चो खुर्सानी रहेछ है। तरकारी खाने भनेर लिएर आएको थिएँ र त्यसको भित्रको गेडा निकालेर चाहिँ, जस्तै बिउ निकालेर चाहिँ जमाएको थिएँ बिउहरू, उमारेर यो चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ। यो राम्रो छ, एकदम राम्रो छ, एकदम पिरो पनि पिरो हुन्छ, एकदम मिठो पनि मिठो हुन्छ।
त्यसपछि यता माथि आएर 2-3 पिस फेरि फलिरहेको छ। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। र यो भिडियो हेरेर जे जस्तो लाग्छ कमेन्ट गर्नु, लाइक गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। हाल साउथ इन्डिया, केरला। हेलो,
हेलो। नमस्ते बाबा। नमस्ते बाबा।
भाग्यमानी भयो, भाग्यमानी भयो। अनि
मलाई कार्टुन हेरेको के?
सन्चै आरामै छ त?
सन्चै राम्रो।
ए, अनि अरू के छ त?
सन्चै छ।
के छ नयाँ नौलो खबर?
ठिकै छ।
खाना खायो?
खायो।
ए, अनि मम्मी खै त?
मम्मी त किचनमा काम गर्नुहुन्छ।
ए ल ल ल। अनि मम्मीलाई बोला नि त, म फोनमा बोल्छु।
मम्मी, बाबाले बोलाछ।
हजुर। हुन्छ अहिले आउने त। यहाँ भाँडा मिलाएको कि।
अनि के को तरकारी खायो आज?
हजुर, झोरौला झोरौला काउली झोरौला।
हेलो,
हेलो।
ए आयो?
हजुर।
ए खाना खायो कि के हो?
खाइसक्यो।
हो त।
अनि हजुरले?
म नि अब एकछिन यसो छोराछोरीसँग बुढीसँग यसो फोनमा बोल्नु कि भनेर एकछिन फोनमा बोलेको। अनि तिमी काम गर्दो रहेछ किचनमा अघि,
हजुर।
नानी बाबुसँग बोल्यौ।
हजुर।
अब एकछिनपछि खानु पर्ला नि। अब म पनि भर्खर अब ड्युटीबाट आएर अब यसो खाना पकाएर आराम गर्दैछ के। अनि के छ त नि नयाँतिर, के अरे नयाँ नौलो खबर गाउँघरतिरको?
ठिकै छ अहिलेसम्म त। अहिले लकडाउन बढ्दैछ भने के अरे अब कोही कोही ठाउँमा चाहिँ नि गाउँतिर, अरू गाउँतिर, हाम्रो गाउँतिर त आएन। अनि अरू गाउँतिर अनि कोरोना आहा, कोही कोही बितेछ भनेर सुनेको थियो, त्यही भएर अलिक डर लाग्छ।
हो र।
हजुर।
ल ल ल ल, अब राम्रोसँग अब आफ्नो शरीर, अब छोराछोरीको अब लाई अब केयर गरेर अब आफ्नो राम्रोसँग अब हेरविचार गरेर अब यताउति अब धेरै टाढा टाढा नजानु है, धेरै अब भारी काम नगर्नु।
हस्।
अब के गर्नु त, अब लकडाउन अब धेरै एकदम यो 2020 साल त एकदमै नराम्रो खराब रहेछ।
हजुर।
ठिकै छ, अब म पनि अब लकडाउन खुल्यो भने अब आउने भनेको।
आउनु घरतिर अलि छिटो, अब सँगै बसेर काम गरौँला, खेतीपाती गरौँला। सँगै गरेको जस्तो नहुने रहेछ, एक्लै नरमाइलो लाग्छ। अनि सँगै बस्यो भने, सँगै हजुरसँग बस्यो भने रमाइलो हुन्छ। खेतीपाती गर्दा खेतीपातीलाई यसो सहयोग पनि हुन्छ मलाई। हजुर घरमा बस्यो भने आउनु। खुर्सानीहरू लाउँदैछ मैले, अनि खुर्सानी खेतीपाती गरेछ, अनि दुईजना हजुर र म मिलेर अनि काम गरौँला नि।
ल ल ल ल ल, अब राम्रोसँग अब के भन्ने, अब बिहान बेलुका धेरै के अरे बासी भात बासी तरकारी नखानु, अब तातो तातो खानु है।
हुन्छ।
अब त्यसले गर्दा पनि अब हाम्रो शरीरमा के अरे त्यो कोरोनाको सङ्क्रमित अलिक कम हुँदै जान्छ। गरम गरम तातो तातो पानी पनि धेरै पिउनुपर्छ है।
हजुर।
त्यही हो, अब आफ्नो शरीरहरू अब ख्याल गरेर बस्नु। अब म पनि अब के गर्ने, अब परदेशको ठाउँमा छ, अब सँगै अब आउँछु, अब सँगै बसेर अब गाउँघरमै बसेर अब खेतीपाती गरेर अब बस्नु पर्ला नि त काली।
हुन्छ।
ल ल, म अब खाना खान पर्यो, अब खाना खाएर अब सुत्न पर्यो नि। म भोलि बिहान फेरि अब काममा जानुपर्छ म पनि।
हुन्छ।
ल, म अहिले राख्छु है त। Okay, bye bye.
हुन्छ, बाई। हामी पनि सिक्नु पर्ला।
हेलो दर्शक, नमस्ते।
हेलो, नमस्ते।
जति पनि देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै फेरि पनि नमस्कार गर्न चाहन्छु।
साथी, नमस्ते।
र आज हामी साउथ इन्डियाबाट छ त भिडियो गरेको थिएँ। र हजुरहरूलाई जस्तो के कस्तो लाग्छ यो भिडियो हेरेर पक्कै पनि
लाइक कमेन्ट।
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुने पूर्ण विश्वास गरेको छु, आशा राखेको छु। र पक्कै पनि उहाँ मेरो श्रीमती धनुमाया मगर
उहाँ मेरो श्रीमान टङ्कबहादुर मगर।
र सम्पूर्ण हामीलाई चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र
फेसबुकमा
फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि हृदयदेखि म सपोर्ट गर्न चाहन्छु।
साथीहरूलाई चाहन्छु।
र अहिले हामी हल साउथ इन्डिया केरलाबाट चौथो भिडियो लिएर उपस्थित भएको थिएँ र गरिरहनेछु। हजुरहरूको सरसल्लाह, सपोर्ट, माया ममताले अझै आगामी अरू दिनमा पनि अझ नयाँ नयाँ भिडियोहरू अपडेट गरिरहनेछु।
अगाडि
र भन्दै आज
हजुरले माया गरेर हामी अगाडि बढ्नसम्म पनि हामी है सकोस् भन्न पर्ला,
सकिन्छ कि भन्ने आश गर्दछु र हजुरहरूको माया ममताले अझै राम्रो राम्रो भिडियोहरू बनाउने प्रयास गर्नेछु।
सकिन्छ कि।
हस्त, धन्यवाद।